नरैनापुर गाउँपालिका अन्तर्गत पर्ने 6वटा वडामा यस्ता पानी ट्याङ्कीहरू 9वटा निर्माण गरिएको छ। ती 9वटा पानी ट्याङ्कीहरू अहिलेसम्म सुचारू अवस्थामा आउन सकिरहेका छैनन्। पानी ट्याङ्की निर्माण गरेको करिबन 8-9 वर्ष बितिसक्यो।
बुझेको अनुसार पाइपलाइनको काम पनि सायद कम्प्लिट भएको छैन। त्यस्तै पाइपलाइन त्यतै कहीँ छोडेको छ, गाडेको छ, कहीँ त्यस्तै टुक्रा त्यस्तै छ, कति पाइप चोरी भएको होला हैन। त्यही जोडेर लगेका छन्। अब एक ठाउँमा मुहारा त्यस्तै छ, ओपन छ, त्यसमा बच्चा बच्चीहरूले त्यो गिट्टी बालुवा भरेर त्यसमा फालिदिएका छन्। बिचबिचमा जहाँ वालहरू लगाउनु पर्ने ठाउँ हो त्यहाँ वालहरू पनि लागेका छैनन्। जहाँ गेट वालहरू लगाएका थिए त्यो पनि पुरा खै लागेर जङ लागेर उ भइसकेछ।
त्यही त त्यो
कमजोरी कसको हो यो?
यो त सरकारको हो कमजोर।
सरकारको।
सरकारले यो किन समितिलाई लुत्तो लगाइदिएको छ, सोपिदिएको छ? सबै काम त जुन सरकारले गर्छ आफ्नै कर्मचारी राखेर त्यो बरु ठिक हुन्छ। यो समितिले राखिदिएपछि यहाँ कोहीले टेर्छ?
कहाँ पे हम स्वच्छ पानी पिए नहीं पावत है। ये खिया लाग गवा आज तक के इतना इतना संपत्ति सब यहाँ नष्ट हो रही है। गवर्नमेंट के पैसा हम आखिर वो पैसा की जनता की तो पैसा हो, हमरे जन पैसा के खिलवाड़ कर रहा है सरकार।
जनताकै पैसा हो। तपाईँ यही वडाको स्थानीय हो?
हजुर, म एउटाको स्थानीय हो।
यो पानी ट्याङ्की निर्माण भएको कति जति भयो?
लमसम 7-8 वर्ष त भयो होला।
7-8 वर्ष भयो।
हजुर,
तपाईँले यो पानी ट्याङ्कीबाट वितरण हुने पानीको स्वाद चाख्न पाउनुभयो भएन?
जब सुरु चालु नै भएको छैन भने कहाँबाट स्वाद चाख्ने हो?
7-8 वर्ष निर्माण भएको भइसक्यो तर पानी पिउन पाउनु भएको छैन।
मलाई त जहाँ तक लाग्छ कि जो यो बोर गरेको छ त्यसमा पनि जङ लागेर के लागेर सायद चुहिने पनि भइसक्यो होला।
अब सरकारले भन्छ यहाँका आम नागरिकलाई हामी स्वच्छ पानी पिलाउँछौँ भन्ने अभियानका साथ यो पानी ट्याङ्की निर्माण गरियो, तर यो पानी ट्याङ्कीमा खिया लागिसकेको छ। अब पानी घर घरमा यदि वितरण गरिन्छ भने त्यो पानीको साथसाथमा खिया पनि सँगै पाइपमा जानेछ र जनताको स्वास्थ्यमाथि यतिसम्मको चरम खेलवाड गरिँदैछ र राज्यको सम्पत्ति यसरी दोहन गरिँदैछ।
र मैले बुझेको अनुसार पाइपलाइनको काम पनि सायद कम्प्लिट भएको छैन।
के भन्नुहुन्छ?
त्यस्तै पाइपलाइन त्यतै कहीँ छोडेको छ, गाडेको छ, कहीँ त्यस्तै टुक्रा त्यस्तै छ, कति पाइप चोरी भएको होला हैन। पाइपलाइनको काम पनि कम्प्लिट भएको छैन।
कम्प्लिट भएको छैन।
छैन।
के भन्नुहुन्छ तत्कालीन
यहाँबाट खन्दै खन्दै जोडेर लगेका छन्। अब एक ठाउँमा मुहारा त्यस्तै छ, ओपन छ, त्यसमा बच्चा बच्चीहरूले त्यो गिट्टी बालुवा भरेर त्यसमा फालिदिएका छन्। कोही मतलबै भएन त्यो।
यो यहाँका नागरिकलाई यो आवश्यकता हो कि होइन? खानेपानी आवश्यकता हो कि होइन?
आवश्यकता जब भनेको छ भनेपछि आवश्यकता त भएकै हो हैन। र काम पहिला कम्प्लिट हुनु थियो, चालु हुनु थियो, त्यो पनि भएको छैन।
चाहिँ खानेपानी समितिको अध्यक्ष,
हजुर, म इन्द्रजित मोर।
यहाँ किन यो समयमा सुचारू हुन सकेन?
सर।